सेवारो and welcome back to my vlog. आज चाहिँ हामीहरू कहाँ जाने भन्दाखेरि आज चाहिँ हामीहरू माथि प्रशान्त दाईको जग्गा हेर्नु जानु आँटेको। त्यही भएर सबै यहाँ फ्यामिली, त्यही भएर अब लाग्छौँ हामीहरू यहाँ पढ्न दाईलाई पर्खिरहेछौँ। यहाँ त यहाँ भुन्टी छ। अब यो त स्कुल जानु आँटेको होइन त, होइन? ल ल, हाई गर्दा नि त, हाई। ल ल साथीहरू, अब हामीहरू चाहिँ लागेको अब दाजुको के भन्छ जग्गा हेर्न हामी हिँडेको। अब ल त्यहाँ पुगेर अब देखाउँछौँ।
बाई बाई।
यहाँ चाहिँ साह्रै गर्मी छ, हुरुक हुरुक भइसक्यो। ल
माथि नाम्चेमा त उकालो छ, गाडी
लागौँ न त यहाँनिर हाम्रो भ्यान दाईको ड्राइभरमा। ए हामीहरू त यहाँ तिनजना, दुईजना फुपूहरू,
दाजु पनि खाजा खाएर हिँड्नुभयो।
हजुर, खाजा खाने भन्नु।
म यहाँ पछाडि दाजु
कति 9 बज्छ भनेपछि उता कति घन्टा हुन्छ?
हेलो, हामी चाहिँ आज नाम्चेमा
1 घन्टा?
यता फुपू गर्न फेरि हातले सेलेको
अब बाटो माथि नाम्चे कट्नु पर्दैन
लागेको।
तेरो हात हुन्छ।
क्या।
अँ
म त यता पो होला भनेको चार यो यो भन्छ भेटार भन्छ धनुषटार आयो नि।
यिनीहरूको बिहारीहरूको लागि स्विजरल्यान्ड भन्ने भेटारमा आइपुगेको छौँ।
त्यहाँ फेरि गर्मी गर्मी,
स्विजरल्यान्डमा।
त्यहाँ त गर्मी हुन्छ, फेरि कस्तो
भेटारको यो स्विजरल्यान्ड हो बिहारीहरूको लागि।
ए, यहाँ त कसरी रहेछ घर रहेछ।
त्यही त।
अनि हामी यहीँ तल्लो धरानमा।
ल हे हामीहरू भेडेटार आइपुग्यौँ, भेडेटार।
अब कति भन्दा मानेन। अब कता जाने हो?
गरेन।
नाम्चे जानुपर्ने अरे त।
अँ, नाम्चे छ है।
ए
भन कता कता फेरि उल्टो बाटो त फेरि दोबारा फेरि घुमेर फेरि।
म त देवी गाउँबाट पो होला, त्यहाँ देवी गाउँ माथितिर पो होला सोचिरहेको।
ए, त्यहाँबाट त अप्ठ्यारो छ नि बाटो।
भेडेटार।
ए भयो त।
हाम्रो हेमन्त मामाले जाने रे साग लिएर आइज भन्नुभएछ, त्यहाँ आउनु पर्ने थिएछ। म त उता जानुपर्ने कहाँ ऊ साग तलबाट आउँछ अनि बुरुरु जाने।
यस्तो छ है। ल हामी यहाँ आजको मौसम धरानमा चाहिँ गर्मी न गर्मी, यहाँ भने चाहिँ
तान्नु त तान्छ
हजुर
तान्नु त तान्छ गाडीले।
आँखै नदेख्ने घर रहेछ।
मात्र त्यो नि
घर चाहिँ यहाँदेखि चिन्नु पर्ने रहेछ है हामीले चाहिँ।
अँ ऊ त्यो नि स्कुल।
अब यहाँदेखि ओह्रालो
होइन, जान्छ कि हौ? यो ढुङ्गा त यत्रो छ त ढुङ्गा त्यहाँनिर।
भरे अनि गाउँ जान्छ, निक्लिनु चाहिँ गाह्रो होला जस्तो गाडी।
भरे चाहिँ अब झरेर हिँड्नुपर्छ,
छ है।
गाडी मात्रै आउँछ।
कालो चाहिँ अलिकति
तर मत बस्नुपर्छ यहाँनिर,
यहाँ त स्कुल पनि रहेछ नि त। हामी त हिँडिहाल्छौँ नि, हिँड भन्यो भने त हिँडिहाल्छौँ।
हिँड्नुपर्छ, हामी हिँड्नुपर्छ।
यहाँदेखि चाहिँ कति मिनट पर्ने?
गाडीलाई भाग पर्छ नि त भरे।
कति मिनट अरे? स्कुल पनि रहेछ यहाँनिर।
स्कुल पनि रहेछ लु।
यो पानीले बाटोले सबै बाटो पानीले बाटो बिगारेको छ कि।
त्यही त, पानीले बाटो
गोडी के जस्तो छ के हो?
हो ढाँडे
ढाँडे अरे।
ढाडे ढाडे ढाडे
ए ढाँडे,
ढाँडे अरे यस्तो ठाउँ। ल
ढाडे
ढाँडे बिरालोको ढाँडे।
ढाडे बिरालो।
बाटोमा हेर्दा नदेखिन्छ।
तल चाहिँ आमामामा भिरै भिड छ।
पर यहाँ उकालो।
दाजुको यहाँ जग्गा हेर्नु आएको हामी त।
यहाँ त लु बाइकमा मात्रै आउनु ठिक हुँदो रहेछ हौ।
टेम्पू बाइक छ नि।
गाह्रो गाह्रो रहेछ। ऊ परको रुख, ऊ त्यो रुख देख्नु त
ओह्रालो जानु।
त्यो एउटा पिपल
ओह्रालो अरे। अँ त्यो रुख देख्नुभयो होला नि तपाईँहरूले पनि।
ल
पहिलो त जाने
आइँदैन, यति नै हो म त।
आउँदैन, म पनि आउँदैन।
First and last, first and last.
काबु देवी
First
हजुर कता कहाँ छ?
गाउँ,
आमा कस्तो डेन्जर क्या बाटो।
देवी गाउँ यता हाम्रो धरान चार देवी गाउँ, त्यो देउराली माथि बनाएको छ
केलाई पठाउनु निकालेर
तल तल कति राम्रो राम्रो गाउँ छ।
गाह्रो छ होइन?
बाटो
यो रुख पनि चिनो हुँदो रहेछ।
अँ
पिपल
पिपल हो,
पिपल
ल है यहाँ चाहिँ एउटा रुखको चिनो छ।
कस्तो देखेको त्यो रुख टाढोदेखि हेरेको
रुख पनि दामी क्या, हल्लेर हल्लेर कस्तो भइसक्यो। ल अब
देब्रेपट्टि हेरेँ त,
भरे निक्लिन भने चाहिँ सवारी चार हो।
देब्रेपट्टि हेरेँ
यहाँ बाटो खोलेको छ क्या, हेर्नु है बाटो।
अनि यहाँदेखि उँधो
यहाँ मुनि।
जान्छ कि गाडी
दुई
जान्छ? निकै तल छ।
कति तल छ?
जान्छ पर्ने।
अँ, निकै तल छ।
निकै तल छ अरे नि।
अनि गाडी भरे चाहिँ आउँदैन त हौ गाडी रुखमा।
टेम्पू ल्याइरहेको थियो।
टेम्पो त जानु हुन्छ, तिनवटा चक्का पर्छ नि त, त्यो भएर सजिलो हुन्छ क्या टेम्पो चाहिँ।
होइन, तिनवटा चक्का त झन् डेन्जर हो पल्टिने।
यस्तो जोगाउनु सक्छ क्या उनीहरूले चाहिँ उ गर्छ।
ए के घरहरूको बिचमै छ क्या जग्गा त?
अँ, तल
यहाँ हाम्रो दिदीलाई चाहिँ पहाडमै आएको जस्तो लाग्यो अरे।
कुन चाहिँले मकैबारी, कुन चाहिँले मकैबारी मकै रोपिरहेको हो कि भाइ?
कुन चाहिँ भेउ आयो यस्तो आयो भन्दा यस्तो बर्खामा गाडी यस्तो आयो भन्दा
यस्तो राम्रो तातो भर्खर राम्रो चाहिँ कान्छी।
ल है यहाँ दाजुको उयो हेर्नु आएको अरे, खै खेती के अरे जग्गा हेर्नु आएको। कहाँ कहाँ जङ्गलै जङ्गल मात्रै आइपुग्यो खै।
जुगा त छैन, जुगा
बाटै छैन जस्तो छ यहाँ त।
बाटो छैन जस्तो छ, जङ्गलै जङ्गल आइपुग्यो त।
जुगा त छैन यस्तोमा।
छ अरे जुका।
ए ल
केही हुँदैन।
मऱ्यो डरले।
ल है साथीहरू हामीहरू यहाँ आइपुग्यौँ। दाजु हेर्नु त कहाँ हो कहाँ। दाइ त्यो मेरो त्यो उयो ल्याइदिनु त, झोला दिनु त। त्यहाँ त उयो छ। वाउ क्या दामी।
ए हो बहिनी,
हजुर यहाँ त उयो छ नि त,
लागेन क्या।
खोइ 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 निकाल्नु।
फुपूको उयो पनि छ। हुन्छ ल
यो अझ हटाउँछ। जाम खुट्टा जाम।
जाम्बो ल जाउँ। लु अब हामी त्यो साथीहरू लागेको ओह्रालै ओह्रालो पहाडमा गएको जस्तै भयो। आफूले त यहाँ साम्बा जुत्ता लगाइरहेको छ, साम्बाले चिप्लेर फेरि माम्बा होला नि। ल ए हाम्रो साथीहरू हिँडेको हिँडेको छ। ल ओइ कहाँ आइपुग्यो हामी? पहाडमा आइपुग्यो के हो?
यो त सेम पहाडै जस्तो छ त यार।
भेडेटारको पहाड।
यहाँ त सिँढी रहेछ त, अनि यहाँबाट होइन बाटो। हेर्नु न, सिँढी पनि रहेछ क्या
लु अब यो त
अन्त दिदी
लु यसले त अब जुगा हाल्ने भयो।
खाओस्, अब थेरापी हुन्छ हाम्रो जुगाले।
धरानबाट।
हजुर, हामी धरानबाट आएको। हिँडौँ हिँडौँ हिँडौँ, खाइदोस् अलिअलि। पा अरे लु, अब बाटोहरू यस्तो छ त। प्रशान्त दाई, तपाईँले कहाँ किन्नु भएको जग्गा चाहिँ?
है
हामी यहाँ फुपू दिदीहरू हेर्नु आएको त यहाँ त। अनि
बर्खाले गर्दा
अब फर्स्ट एन्ड लास्ट भन्दैन,
फर्स्ट एन्ड लास्ट अरे यहाँनिर। फुपू चाहिँ अब नआउने अरे।
कान्छी फुपू ठुलो फुपू दुइटै नआउने भन्दैन।
अन्त यहाँ फुपूको हालत यहाँ जुगाले खान्छ भनेर हेर्नु यस्तो गर्दै रहन्छ। नस्पतिको बोट पनि छ भनेपछि चाहिँ नस्पति चाहिँ अब तपाईँको जाडो महिना मात्रै फल्छ, के अरे जाडो ठाउँमा। त्यही भएर
कहाँ अझै पर
यही होला कता अरे।
यहाँ हाम्रो दाजुले देखाउँदै हुनुहुन्छ है।
यस्तो धनी तनी पर्ने होइन, यस्तो धनी त पर्ने होइन, यस्तो धनी त पर्ने होइन,
होमस्टे बनाउनु दामी हुन्छ क्या।
अँ, अन्त त्यहाँ हेरिरहेको त्यहाँनिर
धनी त पर्ने हो नि त। यसको धनी त घर धनी, ए जग्गा धनी।
ए पछि होमस्टेहरू बनाउनु यो क्या देख्नुभयो? ऊ त्यो छ नि रुख, त्यहाँ हामीले पुगेर जाँदैछौँ।
खै खै कहाँ
यो मकैबारी होइन, ऊ त्यो नस्पतिको नस्पतिको रुखहरू होइन।
त्यो मकै अध्याएको रोपेको उसले आफै आफैले लिएर आउनु पर्दैछ।
कुन जग्गा चाहिँ? ए यो मकैबारी भएको चाहिँ तलको?
राम्ररी देखा बाटो होला यो मकै बारी हेर्नु आउँछ
ऊ बाटो त रहेछ नि जाने, त्यो बाटो यहाँ आयो भने हुन्थ्यो नि बरु।
नास्पतिको बोटहरू रहेछ।
आउनु पर्ने
त्यो मान्छे डरायो, नआउँछ यो बाटो राम्रै छ।
कुन चाहिँ यही मकैबारी भएको?
पिल्लर खै त अनि
यो मकैबारी भएको थियो अरे दाजुको।
पिल्लो।
कहाँदेखि त्यहाँ गाडेको
यो मकैबारी भएको सबै रहेछ।
जाँगा चाहिँ सन्दीप तल
यहाँबाट
जुन चाहिँ यो मकैबारी छ नि, सबै यो मकैबारी भएको रहेछ है।
ऊ त्यो कताबाट गएर यो सबै त्यो यो मकैबारी अनि त्यो रुखहरू सानो सानो रुख भनेपछि मात्रै त होला नि होइन। उयो तलको के हो, अम्लिसो?
अनि अस्ति त जङ्गलै जङ्गल छ भन्छ त मकै त लगाएको रहेछ त अनि।
अनि त्यो हामीलाई नभनिकन लाग्यो।
होइन अब जङ्गल हुनुभन्दा यसो
यहाँबाट तल उयोसम्म छैन,
कहाँसम्म छ दाजु?
तल
उयो रुख, उयो ठुलो रुख,
उयोसम्म
उयो झ्याङ,
टोड्कासम्म?
त्यहाँदेखि यस्तो
यो ठुटा ओ यो ठुटा भनेको
उयो टोड्का,
यो टोड्कासम्म।
टोड्का,
यहाँदेखि यसो
झ्याङ झ्याङ उता उता फेरि अर्कोपट्टि खेतीहरू।
ऊ त्यो झ्याङ,
यो यसो गर्दा त्यो रुख वरिपरि भएको
यो एउटा छ नि, एउटा टिक्रिक्क परेको रुख हो।
नास्पति भएको होइन, त्यहाँदेखि अलिक तलै हो।
यतो यस्तो यस्तो ए त्यहाँदेखि अझै तल।
तलै।
नास्पति हो, नास्पति पो त्यो नस्पतिको एरिया छ नि
अँ
अँ
तलको हो,
अँ
अँ यो दुईवटा तिनवटा रुख यो ठुल्ठुलो।
त्यहाँदेखि यस्तो
ए जग्गा त रहेछ त,
अनि नस्पाती पनि फलेको छैन, अलिक उताबाट हेरौँ त।
नास्पति फल्दा त टिप्नु आउनु क्या नास्पति।
जग्गा त रहेछ।
अनि कति
नस्पति टिप्नु आउनु पर्ने यहाँदेखि यहाँसम्म।
अब भाडा नै धेरै, भाडा धेरै जान्छ।
सन्दीपै आउँदा आउँदा सन्दीपै आउँदा हिँड्छ नि यिनीहरू त दाना बारी होइन,
अँ,
नस्पति टिप्नु त कहाँ आउँछ हौ यतैमा।
यिनीहरू त कता कता हिँड्छ 2-3 घन्टा।
मैले पिलर स्कुटी नै ल्याएको
कहाँ कहाँ हिँड्छ नि। अम्बो
धरानदेखि।
बाफ्रे, अन्त है।
यो सबै हो ए पर्ने, यो सबै हो पर्सनको।
ए धेरै रहेछ नि त फुपू होइन?
यो नास्पति बोट
अनि 3 कट्ठा भनेको होइन कति अरे?
कति कट्ठा हो जम्मा?
3 कट्ठा कति पो त?
तर पछि चाहिँ राम्रो हुने रहेछ।
बाटोको छेउमा रहेछ होइन, हुन्छ होला।
अँ, राम्रै जस हुन्छ।
मान्छेले हुन त कत्रो कत्रो पहाड फोडेर त जग्गा घर बनाउँछ होइन।
अँ, त्यहाँ अहिले साबा कस्तो राम्रो भएको छ त अनि।
काठमाडौँमा हेर्दा काठमाडौँमा काठमाडौँ यसै त नि बाटोले पछि निकै खाने रहेछ।
ल सबै यो रहेछ है यो। लु
आखिरमा यस्तै किन्नु पर्ने के भन्छ।
ल राम्रो रहेछ दाईको, धेरै पो रहेछ त यस्तो। अब त्यहाँबाट हेर्दाखेरि अलिक सानो देखिने, तर यहाँबाट चाहिँ धेरै रहेछ। ऊ
नास्पति फल्दैछ
नस्पति पनि खै देखाइदिउँ नि त क्लोजअपमा। खै हो रहेछ, फल्दै रहेछ नास्पति पनि।
पुरा फल्न 1-1.5 महिनामा यत्रो यत्रो हुन्छ, त्यतिखेर टिप्नु आउनु।
हो यी चिचिलाहरू
आइज त्यो टिपेर है।
यो यिनीहरू ए ऊ त्यो उयो झाडीसम्म रहेछ, उयो रोपेकोसम्म चाहिँ होइन रहेछ। त्यो रोपिरहेको छ नि सानो सानो, त्यो चाहिँ अर्काको रहेछ।
अँ
त्यो अर्काको हो, यो हो, यी यति रहेछ।
यहाँ यस्तो रहेछ।
लु
लु हेरिराख है। अँ एकदम पछि तिमीहरूै हो, यहाँ आएर यसो हेर्छ।
यही रहेछ यो नस्पातीको बोटदेखि उयो माथि त्यो मकै बारीसम्म, त्यो माथिको त्यो रुखसम्म रहेछ। हो
नास्पति फल्दै रहेछ।
अँ सन्दीप टिप्नु आइज सबैले आन्टीहरूलाई पनि नदिए आफै तल लगाएर इन्डोनेसिया बेसरी खाएको।
अब एक महिना पछाडि
ए यहाँसम्म रहेछ नि त किल्ला यी फुपू।
यहाँदेखि पिलर यहाँदेखि रहेछ, यहाँबाट यस्तो त्यो रुख उयो होइन, यहाँ तल तलबाट यस्तो यस्तो क्या।
अँ
ए
झाडी नै झाडी छ भने त बुहारीले होइन अहिले सिजनमा त मकै लाउँदो रहेछ नि त।
त्यति झाडी छ, मकै फाले, मकै रोपेको छ।
अँ
मकै चाहिँ कसले लाने?
किल्ला चाहिँ
यहाँ पिलर गाडेको छ नि त।
जसले पनि लाउनु पाइन्छ हौ मकै।
पाइन्छ।
पिलर पनि अलिक राम्रो गाड्नु नि, कस्तो गाडेको,
अँ
पिल्लर सानो रहेछ नि त
सानो चारपुटे गाडेको, तल पनि
होइन
यो
गाडेको
अलिकति ढुङ्गा
रहेछ। अनि यहाँदेखिको चाहिँ यस्तो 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 हुँदै हुँदै हुँदै, तर अब यहाँ झाडीले अब राम्रो देखेको छैन। ऊ त्यो नस्पाती हुँदै हुँदै माथि रहेछ, 3 कट्ठा रहेछ नि त दाजुको। ल
यत्रो पिलर धरानदेखि लिएर आएको है स्कुटीमा एउटाले
अन्त बाफ्रे लु
धन्न पो ल्याएछ त।
धन्न ल्याएछ
राम्रै रहेछ ठाउँ चाहिँ। ल
अलिक त्यो ढुङ्गा ठुलो
बाटोको छेउमै रहेछ, पछि त्यो अलिअलि बाटो काटिन्छ तर राम्रो हुन्छ बाटोले।
बाटो
बाटो त कति अब यतिसम्म
ठुलो खोल्छ नि अहिले त बाटो त माथि।
त्यही हो, खुल्छ पछि त हजुर।
यो यहाँनिर गाउँमा कसको बेच्ने ए ए
बेच्ने चाहिँ ऊ त्यो भाइको ओ यो सन्दीप, ओ यो ढुङ्गा राख्दैन बरु
यहाँ त गाउँै गाउँ रहेछ नि त। अनि
टिनको छाना भएको।
हुन्छ हुन्छ, त्यो एउटा सिजनको मात्रै हो।
दामी ठाउँ क्या। ल ठाउँ त राम्रै रहेछ नि त दिदी होइन?
अब अहिले त केही गर्नेवाला छैन नि त।
अँ
पछि अब अलिकति बढ्यो भने बेची, बरु बेचिदिनु। यस्तो ठाउँमा आएर के गर्नु?
10 वर्ष बादमा, 10 वर्ष बादमा राम्रो हुन्छ,
ओइ
बाटो राम्रो हुन्छ,
बाटो राम्रो।
बाटो आइसकेको छ त यो त,
ए यता त मजाले रोपेको रहेछ नि त बारी त पुरै।
कस्तो दामी ठाउँ छ यो
बाटो त आइसकेको छ नि। यतिको त बाटो राम्रो हो नि यो त नि।
बाटो यो हो। त्यो
कति मजाले खेती गरेको रहेछ।
अन्त
उयो माथिको बाटो ठुलो बाटो होइन,
अनि त्यो मगरले अनि फोन नम्बरहरू त राखेको छ होला नि, पढ्दा भर्दा तेरो राखेछ, तेरोमा छ फोन नम्बर।
छ पछिको लागि हो, मिस्त्रीको उसको लागि। ऊ त्यो टर्निङ छ नि, टर्निङबाट सर्र आयो यहाँ।
हजुर। ए
कस्तो राम्रो ठाउँ रहेछ नि त। अनि यी हेर्नु त अनि आमा गाउँै गाउँ गाउँै गाउँ रहेछ।
पातले तिर्ने
ल पछि चाहिँ अब यो ठाउँ चाहिँ एकदमै राम्रो हुने रहेछ क्या दाजुको। त्यही हो क्या। अब हामीले जग्गामा पैसा हालिराख्यौँ भने चाहिँ अब जे होस् पैसा चाहिँ अब मासिँदैन। ए अन्त यस्तो ठाउँ रहेछ, अनि जे होस् पछि त राम्रो हुने रहेछ नि त। अनि यो ठाउँ त लु, यो ठाउँलाई चाहिँ ढाडे भन्दो रहेछ। लु गयौँ है, ल ल ल ल अब लाग्यौँ हामीहरू। अम्बो यहाँ त फेरि कस्तो गाई गाई क्या, गाईको बच्चाहरू पनि सिधै साँच्ची हो यो त पहाडै आएको जस्तै के। अन्त गाईहरू आमामा वास वास
धुपी झार भन्छ यसलाई, हामी चाहिँ धुपी झार भन्छौँ। धुपी जस्तो हुन्छ नि यस्तो बसेर यसलाई धुपी झार भन्छौँ हामी चाहिँ।
गोबर कस्तो गनाएको
यो पहाडको यो अहिले निक्लेको छ नि युट्युबमा पाइल्स फिस्टोलाभित्रको अल्सर भएको निको पार्छ यसले।
यसले।
हजुर पार्छ जस्तो लाग्छ, किनकि पहिले गाउँठाउँमा काटेकोमा दलेर घाउमा लाग्थ्यो नि, चट्टै निको पार्थ्यो नि त।
ल ए
त्यो कारण मलाई चाहिँ यो चाहिँ पत्याउँछु यसलाई चाहिँ। मधेसको यो बनमाराले होइन, यसलाई चाहिँ बनमारा भन्छ।
ए
मधेसतिर चाहिँ कालीझार भन्ने गर्छ, तर पहाडतिर चाहिँ बनमारा भन्छ हामी।
हजुर,
कहाँ किनेको छ भनेर हेर्नु आएको।
कुकुरले पनि भुक्दैछ, कुकुर भए नभुक हामीहरू।
पाहुना आएको, पाहुना पाहुना आएको कुकुरले।
ल
ल नमस्कार है हजुर।
ल बस्नु न त एकछिन।
ल अब हामीहरू यहाँ आएको,
मगरहरू तपाईँहरू?
हजुर हजुर,
ए
कस्तो दामी फुल हो।
त्यसो भए यहाँदेखि चाहिँ सिधै त्यो सिँढी चाहिँ माथि अघिको त्यो अघि हामीले सिँढी भएको ठाउँ
अघि टक्क उमा निक्लिँदा रहेछ, निक्लिनु।
यहाँ निस्किन्छ।
उयो माथि टक्क यहाँबाट निक्लिँदा हुन्छ, सर्टकट बाटो।
ए नभए यहाँबाट निस्किनु त नि सिँढीबाट नि।
देवी गाउँ निक्लिन्छ। कुन बाटो चाहिँ देवी गाउँ? ए माथिको त्यो पिपला फेदीको उतादेखि चाहिँ हो।
यताबाट माथि देवी गाउँ। हजुर हजुर, यतादेखि चाहिँ हजुर।
ए देवी गाउँ निक्लिन्छ।
बरु देवी गाउँबाट आउँदा सजिलो पर्थ्यो होला होइन?
कस्तो चिसो मौसम,
होइन, पछि बाटो एकदम खतम छ त,
खत्तम छ अरे, खत्तम होला।
कस्तो चिसो।
देवी यता देवी गाउँबाट बाटो राम्रै छ उधो।
ठिकै छ।
त्यही यो बाटोबाट हिँड्ने छात चाहिँ अगाडि स्टेप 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 माथि एकैछिनमा पुगिहाल्दो रहेछ क्या।
छोरा हो,
ल आमामा है दाजु, दामी रहेछ ठाउँ त नि। ल हो यी
वेदर राम्रो छ नि,
त्यो त आउँछ नि।
घाममा टिक्क घाम लाग्यो होला नि, यस्तै हुन्छ।
अँ शीतलै है। त्यही हामी यहाँबाट हिँड्यौँ है। अब यो चाहिँ सर्टकट बाटीहरू क्या, सर्टकट बाटो।
यताबाट उयो माथि गाडी राखेको ठाउँ पुग्छ, पुग्छ नि यही बाटो माथि, यो घर माथि राखेको छ कि माथि राखेको छ गाडी?
उयो गाडी यो माथि, उयो ओह्रालो, उयो माथि ओह्रालो।
ए यता हो कि यता हो? यस्तो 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 यस्तो
ए अब यस्तै बाटो बाटो बाटो।
खेलेर फेरि लड्दैछ फेरि
उयो माथि निस्किन्छ क्या।
अँ ए माथि सर्टकट बाटो राम्रो रहेछ त नि यो यतिको त होइन दिदी?
डुङ।
कस्तो दामी ए सागसब्जीहरू अहिले यो त बर्खा भएर त यस्तो
यतिको त ठिकै हो।
अन्त यी सागहरू हेर्न।
कति राम्रो हुन्छ यो सागहरू।
अँ
यो त अब सकेको होला।
परेको साग
धेरै टाढोमा झर्ने यही साथ त हो।
यहीँबाट त लान्छ, यताबाट तरकारीहरू सबै त्यो।
यता लानु।
यो पानी परेर साह्रो हुँदैछ।
पछाडि मान्छेहरू त यसरी आउँदैछ, कमिलाको ताती हुँदै।
यो कता हिँड्दैछ
पानी पऱ्यो भने त साह्रै हुने रहेछ।
अब सास फुल्न थालिहालेँ।
खै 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 ल पछाडिबाट यसरी आउँदै हुनुहुन्छ है साथीहरू।
अस्ति माथि 3 बजेको पार्टी भएर होला कस्तो भयो।
ल
सन्दीपबाट अगाडि
होइन बिस्तारै हिँड्नु।
है।
हजुर, यो सरकारी बजेटै गरे
ए हो,
फुपूहरू यसरी आउँदै हुनुहुन्छ है। ल
ए कति राम्रो
दिदी फुपूहरू त्यो आउँदै हुनुहुन्छ। ल
साह्रो
छलक्क भयो। अब हामीहरू फेरि यो बाटोबाट लाग्छौँ गाइस। ल त
घाम पनि त्यस्तो क्या शीतल एकछिन लाग्छ।
प्रशान्त दादा त खास किन मन पऱ्यो दाजु भन्ने त?
यो यस्तो मौसम हुन्छ गरम महिनामा पनि। हामी अस्ति गरम महिनामा पनि यस्तै थियो, हुस्सु आइबस्छ
अहिले पनि अब गर्मी त गर्मी छ।
अन्त
जान्छ गरम महिनामा पनि।
त्यही भएर प्रशान्त दाईलाई मन परेको अरे। ल त अब हाम्रो गाडी पनि त्यहीँ छ,
यहाँ चाहिँ अब बाटै आयो भने मात्रै आइन्छ, नभए आइँदैन है।
सलक्क भन्छ नि त। अन्त गाडीहरू चाहिँ अलिकति यहाँ फस्यो, त्यही भएर अब हामीहरू हिँड्नु आँटेको। अब हिँड्नुपर्छ। हाम्रो दुईजना दाजुहरू त कहाँ पुगिसक्यो
यो त पुगिसक्यो होला माथि।
अन्त? यहाँ ठाउँ चेन्ज गरेको तिनजना अति नअटी बसिरहनु भएको छ दुईजना तिनजना
फेरि साइडको ह्यान्डल झुन्डिरहेको छ, मैले ह्यान्डलै ओके होला नि, ह्यान्डल पनि
तिनजना। अब हामीहरू चाहिँ अब यहाँनिर माथि जाँदैछौँ दुईजना यहाँनिर। अब हामी कस्तो हल्लिन्छ है फुपू हेर्दै।
दामी दामी। ल आइपुग्यो होइन, यति त रहेछ त नि।
अन्त नि उही कस्तो उडेको दुईजना।
ओ ल
यहाँ त्यस्तो शीतल मौसम, चिसो भएको छ, चिसो हावाले। फुपू र म यता, फुपू यता, गोरी आन्टी, आमा शीतल। ल आन्टीहरू चाहिँ रातो भालेमा भात खाने अरे।
भाइ पनि के खाने बाटो
भातै
हुन्छ, जे खाए पनि।
अब हामी चाहिँ कहाँ दाजु थुक्पा चाहिँ मिठो पाउँछौँ, अनि थुक्पा चाहिँ यहाँ मिठो छ नि यता यहाँनिर
ए नजिक रहेछ नि त।
थुक्पा चाहिँ यहाँ खाने ठाउँ अरे। थुक्पै खानु मन पऱ्यो क्या, भात कति खानु। ल ल अब यहाँ खायौँ नि त थुक्पा।
त्यस्तै भनौँ खान्छ नि तिनीहरू त भयो।
मैले भने
ए
अब खै भनेको निचोर्नु पनि गाह्रो पर्दो रहेछ।
खानु खानु फुपू।
यति धेरै त धेरै चाहिँ खाइँदैन नि, मलाई अलिअलि। खास कतापट्टि हो यो चोक कि?
अब यो ओह्रालो जानुपर्छ। हुस्सुई हुस्सुई
हामी चोक पनि छुइनौँ। ए हामी चोकसम्म त हिँड्दै हिँड्दै जाने हो।
अन्त आराम हुन्छ नि।
भात यो चाहिँ एउटा
टोइलेट पनि माथि नै हो।
बाई हुन्छ ल।
है कान्छी, यस्तो यस्तो खान्थ्यो होइन, यस्तो होइन, अर्को
आमामामा हेर्नु न यहाँनिर हाम्रो भेटारको वेदर, बाफ्रे क्या दामी क्या, हुस्सुई हुस्सु, चिसो चिसो छ मौसम। आमामामा यहाँ हेर्नु है,
लामो छोरीले भन्छ।
बाफ्रे क्या दामी क्या हेर्नु त है मौसम त। अब फेरि तल त फेरि कस्तो गर्मी हुन्छ त नि,
ए यस्तो पनि टिकटक गर्नु राम्रो हिँड्दै गर्नु।
हो त नि। आमामा यहाँ त आँखा देख्दैन त को। यहाँ अहिले फेरि नयाँ यस्तो बनाएको रहेछ, टुरिस्ट स्पोट पुलिस। बाफ्रे बाफ, अनि के खालको यस्तो केही नदेखिने होइन, झन्डा पनि नदेखिने। इमान सिंह च्याम्जङ पनि गायब भयो।
सब्जी किन्ने
सब्जी अब उयो अगाडि, सब्जी होइन त्यही साग मात्रै उयो अगाडि दिदी अगाडि। लिचीहरू पनि रहेछ नि त यहाँ पुरा। आमामामा काकडभित्रसम्म जानुहोस् न, भोजपुर इटरी काकडभित्र अरे। हामी त नजाने फेरि, हामीलाई पनि खान्छ फेरि।
यो किन्ने हौ, यतै हो।
उयो तल उयो पर जाउँ न। अब लिचीहरू पनि पुरा रहेछ यहाँनिर, लिचीहरू, पोमोग्रेनेट। आमामामा लु हाम्रो धरानको बजार। यो चाहिँ चक्लेट मिठाई हो, इलामको मिठाई, इलामको। फर्सीहरू, साग त कहाँ राम्रो हुन्छ हौ, अलिक राम्रो साग चाहिँ अलिक पर जाउँ होला। हो यस्तै होला नेपाली कुरकुरे। अहिले एकछिनमा म किन्छु। ल अब हेरौँ त, ल यहीँ हेरौँ त कता कता अब इस्कुस
ए पर आउनु रहेछ, यतैतिर हो।
हो यहीँतिर किन्दा हुन्छ दिदी। ल अब किनिदिउँ त, लु अब स्टार्ट गरौँ है अब। ल ल अब सागसब्जी पनि किनियो यहाँनिर छ साँच्चै। ल ल ल ल ल ल ल किन्नुभयो दिदी तपाईँहरूले पनि?
तल तलै जानु
तल जाने होला।
साग पनि 100 रुपियाँ किलो अरे हौ।
के हाल्नु पऱ्यो यो मिठाईमा
ए के अरे 100 रुपियाँ अरे साग पनि। मिठो हुन्छ त यो इलामको मिठाई। फुपूले त यहाँ पुरा टमाटर किन्दै हुन्छ, 100को 3 किलो अरे।
पैसा फिर्ता किन हिँडेको म?
के अरे यो?
ए अबि मिठो हुन्छ, हामीले खाएको कान्छी जारिङको साग।
म त नखाने जारिङको साग।
जारिङको झोला मलाई पनि त।
ल एक चरण हेर्नु न धरानको यहाँ। आमामामामा यस्तो छ दामी मौसम।
कृषि बजार।
कृषि बजारको है ल, यो कृषि बजारको बाटो यस्तो दामी बनाइसकेको छ अहिले। नभए त पहिला कस्तो घिनलाग्दो थियो नि त यो बाटो त। यस्तो दामी बनाएको छ भने त नि।
भर्खरै बनाएको होला होइन?
हजुर हो त, धेरै भएको छैन नि दिदी, खल्टाङ खुल्टुङ बाटो थियो नि।
यसपालि बनाएको यो।
अनि ल अब हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। माथि यस्तो चिसो, यहाँ यस्तो घाममा राप तातो तातो न तातो सागसब्जीहरू। अब हामी चाहिँ लागेको साथीहरू।
जान्छ नि यिनीहरू।
अब हामी जाने।
ए ए।
यो बहिनीको।
दाजु मेरो।
पैसा।
पैसा ऐसा सबै गयो निकाल्यो।